नमस्कार, म रिटायर्ड सुबेदार बिबी थापा, सर्भिसेस प्लेयर, दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका भाइस प्रेसिडेन्ट अनि चिफ कोच र सम्पूर्ण यो च्यानललाई हेरिहुने जनता जनार्दन सबैमा मेरो फेरि पनि एकचोटि नमस्कार चढाउँदै, विशेष हामी आज यहाँ टाउन कमिटी दार्जिलिङ टाउन बक्सिङ एकाडेमीमा हामी एकत्रित भएका छौँ। र विशेष यो चाहिँ के भनेदेखिमा हाम्रो आउने दिन 24 जुलाई देखि 27 जुलाई सम्म र यो हाम्रो सब जुनियर स्टेट बक्सिङ च्याम्पियनसिप हुन गइरहेछ। र म यो च्यानलमा हेर्नुहुने सम्पूर्ण जति पनि अभिभावकहरू हुनुहुन्छ, जसले पनि यस प्रति यो गेमप्रति जसले अभिरुचि राख्नुहुन्छ उहाँहरूलाई हेरेर हाम्रो यो बक्सिङलाई अझ अगाडि बढाउने हामीले यो एउटा इच्छा, हामीले एउटा जगेरा गरेर हामीले आज हामी हजुरहरूप्रति यो एउटा कन्फरेन्स मार्फत हजुरहरूलाई हामी हजुरहरूको च्यानलतर्फबाट हामी हजुरहरूलाई यो सुनाउन गइरहेछौँ। र जति पनि 24देखि लिएर 27सम्म हाम्रो गेम हुन गइरहेछ र हाम्रो अर्गनाइज गर्नुहुँदैछ यहाँ दार्जिलिङ टाउन बक्सिङ एकाडेमीको अर्गनाइजिङ कमिटीको तर्फबाट। र यो यहाँ हाम्रो हालै यहाँ पुरानो क्यापिटल हलमा हुन गइरहेछ यो म्याच। र सम्पूर्ण जनता जनार्दनलाई आएर यो म्याच हेरिदिने अनि म्याच हेरेर तपाईँहरूले पनि त्यसरी नै हाम्रो नानीहरूलाई घरमा गएर आफ्नो आफ्नो गाउँमा गएर प्रोत्साहन दिने। र अहिले घरि हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन धेरै नै बक्सिङमा फस्टाउन गइरहेछ र यसरी नै हामी सम्पूर्ण यो दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनलाई अगाडि बढाउनको निम्ति हामीले सब डिभिजन एकाडेमीहरू जग्गा जग्गा खोलेर हामीले अब यो गेमलाई चाहिँ हामी अगाडि बढाउने हाम्रो एउटा चाहना इच्छा छ। र म सम्पूर्ण जनता जनार्दनलाई यही भन्न चाहन्छु कि यो आउने हाम्रो यो जो च्याम्पियनसिप भइरहेछ यसको मौका चाहिँ हेर्नलाई नगुमाउनुहोस्।
नमस्कार, म दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जनरल सेक्रेटरी, साथै वेस्ट बेङ्गाल प्रोग्रेसिभ बक्सिङ एसोसिएसनको एसिस्टेन्ट सेक्रेटरी, मेरो नाम महेन्द्र थापा हो। र आज हामीले यहाँनिर च्यानल मार्फत हजुरहरूलाई एउटा जानकारी दिन गइरहेको छु मिडियाको हाम्रो द्वारा कि हामीले यहाँनिर एउटा सब जुनियर स्टेट बक्सिङ च्याम्पियनसिप दार्जिलिङमा गराउनु गइरहेको छौँ है। र यो स्टेट च्याम्पियनसिप जो नानीहरू यहाँनिर सिलेक्सन हुन्छ उहाँ नानीहरू चाहिँ हाम्रो नेसनलमा जानेछ है। र यो पहिला हामीले 2024मा माथि सिनियर लेभलको हामीले उयसमा गरेको थियौँ 22मा माथि चौरस्तामा।
22।
र यो सेकेन्ड सब जुनियर बक्सिङ च्याम्पियनसिप हामीले गराउनु गइरहेको छौँ र अर्गनाइज गर्नुहुँदैछ हाम्रो डिटिटिबिए, हाम्रो दार्जिलिङ टाउन बक्सिङ एकाडेमी है। उहाँले हाम्रो जो उहाँको कोच, उहाँको उयो हुनुहुन्छ प्रोपाइटर हाम्रो मिस्टर प्रमोद लामाज्यू, उहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जोइन्ट सेक्रेटरी पनि हुनुहुन्छ है। उहाँहरूले गर्नुहुँदैछ र कस्तो प्रकारले हुँदैछ र कति तारिकदेखि कति, यो विस्तृतमा हाम्रो प्रमोद सरले नै तपाईँहरूलाई जानकारी दिनेछ। धन्यवाद।
नमस्ते है, म दार्जिलिङ टाउन बक्सिङ एकाडेमीको कोच प्रमोद लामा, साथै दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका जोइन्ट सेक्रेटरी। विशेष गरेर हाम्रो यहाँनिर 24 जुलाई टु 27 जुलाई सम्म हाम्रो दार्जिलिङ टाउन बक्सिङ एकाडेमीलाई एउटा भार आएको छ, सब जुनियर स्टेट level boxing championship। र यस च्याम्पियनसिपमा हाम्रो बक्सिङ ओलम्पियन एसके राई साहबहरू पनि आउनुहुँदैछ र सम्पूर्ण जति पनि दार्जिलिङमा भएको गेम्स लभरहरू त्यस दिन सम्पूर्ण त्यहाँनिर माथि क्यापिटल हलभित्र हुन गइरहेको छ। त्यसमा तपाईँहरू आएर गेम्सको एउटा सपोर्ट गरिदिने भन्ने म नम्र निवेदन गर्दछु। र यसमा टोटल बोइजमा 13वटा क्याटेगोरी छ भनेदेखि गर्ल्समा 14वटा क्याटेगोरी हुँदैछ। यो सब जुनियरको हो। अनि यसमा डेट अफ बर्थ तपाईँको 2000 11 2012 सब जुनियरको हुन गइरहेको छ। र जति पनि हाम्रो पुलिस प्रशासनदेखिको लिएर जति पनि एनजिओहरूदेखिको लिएर जति पनि हाम्रो यहाँका लभरहरू छ भने उहाँहरूले हामीलाई सपोर्ट गर्नु सक्नुहुन्छ है। यसमा हजुरहरूलाई धेरै आभारी व्यक्त गर्न गइरहेको छु।
त्यो जुन नानीहरूको एन्ट्री फीको विषयमा चाहिँ अलिक भनिदिनुहोस्।
जुन नानीहरूको इन्ट्री फी चाहिँ यस्तो छ, दार्जिलिङ डिस्ट्रिक्टले चाहिँ यो पहल चालेको छौँ कि बक्सिङमा चाहिँ हामीले कुनै पनि गेम्समा जाँदाखेरि या डिस्ट्रिक्ट स्टेट है मा त हामीले स्टेट लेभलदेखि उकालो त इन्डिभिजुअल इन्ट्री फी उठाउँदैन भनेदेखि अब हामी यो दार्जिलिङ डिस्ट्रिक्टले चाहिँ यो पहल चालेको छौँ, जो हाम्रो अस्तिको मिटिङमा पनि पारित भएको छ। कुनै पनि इन्भिटेसन होस् या कुनै पनि युनिटले कुनै पनि हामीले च्याम्पियनसिप गराउँछ भने चाहिँ हामीले चाहिँ नानीहरूबाट चाहिँ इन्डिभिजुअल इन्ट्री फी चाहिँ नउठाउने निर्णय लिएको छ र उठाउँदैन। र यदि कसै पनि युनिटले दार्जिलिङ डिस्ट्रिक्टभित्रमा यसरी नानीहरूको इन्ट्री फी इन्डिभिजुअल उठाएको थाहा पाउँछ भने तपाईँहरूले डाइरेक्ट हाम्रो दार्जिलिङ बडी साथै हाम्रो सभापति सचिवसँग तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। अनि त्यसको लागि त जति पनि गेम्स हुन्छ भने हामी आपसमा युनिटले नै गर्नेछ। अनि दार्जिलिङ डिस्ट्रिक्टले यो पनि हामीले निर्णय लिएको छ कि यदि कसै पनि युनिटहरूले इन्डिभिजुअल इन्ट्री फी लिएर यो कुनै पनि च्याम्पियनसिप राख्छ भनेदेखि चाहिँ हामी दार्जिलिङ डिस्ट्रिक्टको कुनै पनि युनिट गएर चाहिँ त्यहाँनिर चाहिँ हामीले टुर्नामेन्ट खेल्ने छैन भन्दै यो जानकारी दिन गइरहेको छु। धन्यवाद।
हुन्छ।
नमस्कार, म सदैव कुमार राई। मेरो जन्मथलो आलुबारी राईगाउँ, दार्जिलिङ। म अनर क्याप्टन भएर फौजबाट रिटायर भएर आएको हो। आएर फिलहाल म बागडोग्रामा सेटल भएको छु। यहाँनिर बडा खुसीको बात हो, यो यहाँनिर बक्सिङ भइरहेको छ दार्जिलिङमा। यो सेकेन्डपल्ट स्टेट च्याम्पियनसिप हुँदैछ। पहिला पनि भएको हो यहाँनिर, अरू अहिले पनि हुँदैछ। अरू पहिला र अहिलेमा फरक यो छ कि पहिला नानीहरूको लागि, उनीहरूको लागि, नानीहरूको लागि पनि इन्ट्री फी थियो, टिम इन्ट्री फी त हुन्थ्यै हुन्थ्यो, नानीहरूको लागि पनि इन्ट्री फी थियो। तर अहिले यो पुरै दार्जिलिङ डिडिबिएले यो निर्णय लिएको रहेछ कि इन्ट्री फी मात्रै दिने और नानीहरूको
इन्डिभिजुअल।
इन्डिभिजुअल जो फी हुन्थ्यो उनीहरूको, जो रहनु बस्नु खानुको हो त्यो पे गर्नु नपर्ने। त्यो भएकोले गर्दाखेरि नानीहरूलाई धेरै नै फाइदा हुन्छ कि आउनु जानु बस्नु, आउनु जानु त उनीहरूको आफ्नो भाडा लाग्छै लाग्छ, बस्नु खानु फ्री, बोर्डिङ लजिङ फ्री हुन्छ नानीहरूलाई भनेर चाहिँ मलाई बडा यो खुसी लाग्यो। अर्को कुरा, यहाँनिर यसरी बक्सिङ भएको यो हुनु त यो बहुत पहिला नै हुनुपर्ने कुरा हो, तर अहिले ढिलै सही दुरुस्त भएर आउँदैछ, किनभने अहिले बहुत राम्रोसँगले अर्गनाइज भएर जाँदैछ। यसको श्रेय चाहिँ जान्छ महेन्द्र राईलाई, महेन्द्र थापा राईलाई, महेन्द्र थापालाई जान्छ। अर्को यहाँ दार्जिलिङमा पनि अझै प्रमोट गरेर लग्यो हाम्रो प्रमोदज्यूले। और यस्तै प्रकारले साथसाथमा प्रमोदलाई पनि हाम्रो सपोर्ट गर्नेहरू छ, हाम्रो एनआइएस कोच उहाँले मन्दिप गुरुङ, उहाँले पनि सपोर्ट गर्दैछ। साथै उम्मिद छ यहाँनिर अफिसियल यताउता सबैले पनि अरू गाउँको नानीहरूलाई अरू आमा बाउ अभिभावकहरूले पनि सपोर्ट गर्छ होला भनेर, अरू खेल्नुको लागि एकाडेमीको लागि यताउता सबै पनि बन्दोबस्त गरिदिन्छ होला भनेर आशा छ। यो टुर्नामेन्ट सफल भएर जान सक्छ होला भनेर। Thank you.